नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। शिक्षकहरूले काठमाडौँको सडकमा आन्दोलन जारी राखेको आज 28 दिन अर्थात् 4 हप्ता भयो। गत माघ 20 गतेबाट चरणबद्ध आन्दोलन थालेका शिक्षकहरूले चैत 20 गतेदेखि काठमाडौँको सडकमा उत्रिएका थिए। समयानुकूल विद्यालय शिक्षा ऐन जारी गरी विगतमा भएका सहमति कार्यान्वयन गर्नुपर्ने लगायतका विभिन्न माग लिएर आन्दोलित बनेका शिक्षकहरूप्रति सरकार समयमै जिम्मेवार बन्न नसक्दा आन्दोलन लम्बिँदै गएको छ। सुरुवातमा शान्तिपूर्ण रहेको प्रदर्शन 26औं दिनमा गत आइतबार प्रहरीसँग मुठभेडमै परिणत हुन पुग्यो, जसकारण सरकार समाचार संकलनका लागि खटिएकी एक पत्रकार सहित 65 जना घाइते भए, जसमध्ये दर्जनौ घाइते अझै पनि अस्पतालमै छन्। त्यसपछि थप आक्रोशित बनेका शिक्षकहरू आज सरकार र प्रधानमन्त्रीकै राजीनामा माग्दै निषेधित क्षेत्र तोड्ने र बरु जागिर नै छाड्ने उद्घोषसहित नाराबाजीमा उत्रिएका थिए।
सरकार राजीनामा दे, होइन भने शिक्षा ऐन दे। शैक्षिक माफिया होसियार, बरु जागिर छोडिन्छ।
आन्दोलनकै दौरान यसबीचमा भएका वार्ता पनि शिक्षक र सरकार दुवै पक्ष आआफ्नो अडानबाट टसमस नहुँदा उपलब्धिविहीन नै बनेका छन्। शिक्षकहरू मेरो गुरुको बाह्रै टक्का भन्ने नेपाली उखानसरी अडिग रहँदा र प्रधानमन्त्री केपी शर्मा ओली स्वयं लचक नबन्दा यसबीचमा विद्या भट्टराईले शिक्षा मन्त्रीबाटै राजीनामा दिनुभयो भने त्यसपछि शिक्षा मन्त्री बन्नुभएका रघुजी पन्तले पनि आन्दोलन सम्बोधन गर्न नसक्दा आन्दोलन अझै अनिश्चित बनेको छ। एकातिर शिक्षकहरू शैक्षिक हडताल नै गरेर सडकमा उत्रिएपछि नयाँ शैक्षिक सत्र, कक्षा 12 को परीक्षा, एसईको उत्तर पुस्तिका परीक्षण लगायतका सबै शैक्षिक गतिविधि ठप्प छन् भने अर्कातिर सदन खुल्नासाथ अहिले समितिमा विचाराधीन रहेको विद्यालय शिक्षा विधेयक सदनमा ल्याएर ऐन जारी गरिहाल्ने भन्दै आन्दोलन फिर्ता लिन दबाब दिएको सरकारले अझै सदनमा ल्याउन सकेको छैन। जसकारणले अहिले सामाजिक सञ्जालदेखि सडक र सदनसम्मै सरकार चौतर्फी विवाद र आलोचनाको घेरामा छ। आजको संसद बैठकमा पनि विपक्षीसँगै सत्तारूढ सांसदले समेत शिक्षक आन्दोलनमा सरकारले बेवास्ता गरेको भन्दै विरोध जनाए। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद रेखा शर्माले शिक्षक आन्दोलनप्रति प्रधानमन्त्री केपी शर्मा ओली नै गैर जिम्मेवार बनेर खिस्सी टिउरीमा उत्रिएको र परिस्थिति सम्हाल्नु पर्नेमा आन्दोलन नै भड्काउने काम गरेको आरोप लगाउँदै छिटोभन्दा छिटो शिक्षक आन्दोलन सम्बोधन गर्न माग गर्नुभयो।
विगत 28 दिनदेखि देशभरका शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा हुनुहुन्छ। विषयको गाम्भीर्यतालाई हेरी समयमै अर्थपूर्ण संवाद गर्नुको साटो देशको कार्यकारी प्रमुखबाटै खिसीटिउरीको भाषा बोल्ने काम भयो र परिस्थिति सम्हाल्ने भन्दा पनि भड्काउने काम सरकारबाटै भयो। पटक पटक गरिएका शिक्षकसँगका सम्झौता कार्यान्वयन गर्नुको साटो सरकार दमनमा उत्रियो र दर्जनौ शिक्षक पत्रकारहरू घाइते हुनुभयो। म सरकारी दमनको घोर भर्सना गर्छु र घाइते शिक्षक पत्रकारहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र समस्याको समाधान गर्न छिटोभन्दा छिटो सरकार अग्रसर बनोस्, रमिते भएर नबसोस्।
अर्को विपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सरकारी स्कुलका शिक्षकहरू आन्दोलित हुँदा गरिबका छोराछोरीहरू पठन पाठनबाट वञ्चित भइरहेको तर धनी र नेताहरूका बच्चाहरूले निजीमा अहिले पनि निर्बाध पढिरहेको भन्दै जुन कुनै बहानामा हुने शैक्षिक आन्दोलन दीर्घकालीन रूपमै बन्द गर्नुपर्ने बताउनुभयो। यत्रो दिनसम्म पनि शिक्षक आन्दोलन सम्बोधन गरेर शिक्षा ऐन जारी गर्न नसक्ने सरकारबाट देश बन्छ भन्ने कुरा अब दिवा स्वप्न मात्रै रहेको उहाँको टिप्पणी थियो।
सरकारी विद्यालय पढ्ने भनेको गरिबका छोराछोरीले हो। आज गरिबका छोराछोरी फेरि पनि शिक्षाबाट वञ्चित भएका छन्। चाहे युद्धको नाममा होस्, चाहे विद्यार्थी संगठनको नाममा होस्, चाहे शिक्षक संगठनका नाममा होस्, पटक पटक चाहिँ सरकारी स्कुल बन्द गर्ने जुन यो परम्पराले गर्दा आज गरिबका छोराछोरी पढ्न पाएका छैनन्। धनीका छोराछोरीहरू महँगो स्कुलमा आरामसँग अहिले पनि पढिरहेका छन्। हामीले नेपालको संविधान 2072 लेख्यौं, त्यसको धारा 31 मा शिक्षा सम्बन्धी हक लेख्यौं, सबै नागरिकलाई पढ्न पाउने, विद्यालय जान पाउने भन्यौं, तर आज वञ्चित भएका छन्। सरकारले 28 सालमा आएको शिक्षा ऐन पटक पटक व्यवस्था फेरिए, पटक पटक सरकार फेरियो, तर जाबो एउटा शिक्षा ऐन ल्याउन नसक्ने यो सरकारले यो देश चलाउँछ भन्नु पनि यसले दिवा सपना जस्तो भएको छ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, सरकारले यो हल गरोस्।
यस्तै सत्तारूढ दल एवं सत्ता मुख्य घटक नेपाली कंग्रेसका सचेतक सुशीला थिङले समेत विगतदेखि नै शिक्षकसँग भएका सहमति कार्यान्वयन नगरी धोका दिएको र अहिले पनि सरकार आन्दोलनप्रति जवाबदेही नबनेको भन्दै तत्काल माग सम्बोधन गर्न आग्रह गर्नुभयो। शिक्षकले पनि ऐन जारी नभई विद्यालय फर्किन्नौ भन्ने बालहट त्याग्नुपर्ने उहाँको भनाइ थियो।
शिक्षकहरू त्यसै आन्दोलनमा आएका छैनन्। सरकारले पटक पटक सम्झौता गर्ने अनि सम्झौता कार्यान्वयन नगरेर शिक्षकहरूलाई धोका दिएको कारणले शिक्षकहरू आन्दोलनमा आएका छन्। शिक्षकहरूको जायज माग सरकारले तत्काल सम्बोधन गरिनुपर्छ र सरकार अविच्छिन्न उत्तराधिकारी भएकोले विभिन्न सरकारको पालामा पटक पटक गरिएको सम्झौता कार्यान्वयन गरियोस् भनी भन्न चाहन्छु। तर शिक्षक मित्रहरूले पनि बाल हट जस्तो गरी शिक्षा ऐन जारी नगरी विद्यालय फर्कन्न नभन्नुहोला।
विपक्षीसँगै सत्तारूढ सांसदहरूबाट पनि चौतर्फी विरोध भयो, तर शिक्षकहरू भने अहिलेसम्मका वार्तामा पनि सरकार सकारात्मक नदेखिएको भन्दै आन्दोलन थप चर्काउँदै गइरहेका छन्। विपक्षीसँगै सत्तारूढ सांसदबाटै शिक्षक आन्दोलनलाई लिएर सरकारको विरोध हुन थालेपछि सत्ता पक्षका मुख्य सचेतक महेश बर्तौलाले सरकारको बचाउ गर्दै मन्त्री र सरकारका तर्फबाट वार्ता भइरहेको र अन्तिम चरणमा पुगेको दावी गर्नुभयो। गैराती पनि अबेरसम्म वार्ता भएको र आजको वार्ताले निष्कर्ष निकाल्ने उहाँको दावी थियो।
मान्य मन्त्रीजी लगातार लगातार आन्दोलनरत शिक्षक महासंघका साथीहरूसँग, त्यहाँका अगुवाहरूसँग वार्ता गरिनुभएको छ। गएको रात पनि अबेरसम्म भएको हामीले महसुस पायौँ। आज पनि उहाँहरू लगातार वार्ताको प्रक्रियामा रहेको र सिंह सदनमा उठिरहेका विषयको समाधानका प्रक्रियामा सरकार लागिरहेको सूचना पाएका छौँ। त्यस कारणले गर्दाखेरि यो विषयमा सरकार अनुदार बनेको हो कि भन्ने जे प्रश्न छ त्यसो देखिँदैन। आजसम्म बेलुकासम्म समस्या समाधान भएर यदि चाहिँ शिक्षकहरू नियमित शैक्षिक गतिविधिमा जाने कुराले हामी सबैलाई पनि सहज गर्छ। सिंह 5,14,000 विद्यार्थीहरूको उत्तर पुस्तिका जाँच्ने काम रोकिएको छ, भर्नाको अभियान प्रभावित भइरहेको छ। यो महत्त्वपूर्ण विषयमा हामीले पनि सहयोगी भूमिका खेल्न पर्नेछ।
तर शिक्षकहरू भने अहिलेसम्मका वार्तामा पनि सरकार सकारात्मक नदेखिएको भन्दै आन्दोलन थप चर्काउँदै गइरहेका छन्। आन्दोलनको नेतृत्वकर्ता नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले सरकार अझै पनि संवेदनशील नरहेकाले अहिलेसम्मका वार्ता उपलब्धिविहीन भएको र जुन दिनसम्म परिणाम निस्किँदैन त्यस दिनसम्म आन्दोलन नछाड्ने उहाँको दावी छ। यसपटकको आन्दोलन निर्णायक भएकाले यसलाई निष्कर्षमै नपुर्याई नछाड्ने उहाँले अडान लिनुभयो।
हाम्रो आन्दोलन निरन्तर जारी छ र हामी लक्ष्य भेदन नगरेसम्म अग्रगामी विद्यालय शिक्षा ऐन जारी हुने परिस्थिति सिर्जना नभएसम्म हामी आन्दोलनबाट बाहिर जाँदैनौँ। हामीले जे कुरा उठाएका हौँ त्यसमा सरकार संवेदनशील भएर संवादमा नबसेका कारणले, संवाद भए पनि ऊ संवेदनशील नभएको कारणले अहिलेसम्म कुरा मिल्न सकेको छैन, आन्दोलन लम्बिरहेको छ। तर परिणाममा नपुगेसम्म हामी हाम्रो आन्दोलन छोड्दैनौँ। यस पटक हामी यो आन्दोलनलाई अन्तिम र निर्णायक बनाउने अभियानमा जुटेका छौँ।
सरकार र शिक्षक बीचको वार्ता आजको वार्ता केही बेर अगाडि मात्रै सुरु भएको छ। अर्कातिर देशको मेरुदण्ड शिक्षालाई समयानुकूल बनाउने दायित्व राज्य आफ्नै हो, तर शिक्षकहरू नै देशको शिक्षा समयानुकूल बनाउन नयाँ शिक्षा ऐन जारी गर्न माग गर्दै आन्दोलनमा उत्रिएको झन्डै 3 महिना तथा सडकमै उत्रिएको पनि झन्डै 1 महिना हुँदा समेत सरकारले सम्बोधन गर्न नसक्नु निकै निरीहता हो। त्यसकारण अब सरकारले शैक्षिक हडताल नै गरी नयाँ शैक्षिक सत्र, कक्षा 12 को परीक्षा, एसईको उत्तर पुस्तिका परीक्षण लगायतलाई प्रभावित पारी सडकमा भइरहेको शिक्षक आन्दोलन अब थप पेचिलो बनाउने नभई सम्बोधन गरी नियमित बनाउँदै लाज छोप्नतर्फ लाग्ने पो हो कि?
यो हो नेपाली